Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा म सञ्चालिका सुस्मिता कार्कीको हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेका निकै नै व्यस्त दृश्य सम्पादक निशान घिमिरेको बारेमा। आफ्नो आजको यो अवस्थासम्म आइपुग्नको लागि उनले जीवनमा के कस्ता दुःखहरू गरे त, आउनुहोस् उनकै मुखबाट सुनौ।
नमस्ते, म निशान घिमिरे। मेरो जन्म लमजुङ जिल्लाको करापुटारमा 2040 साल कार्तिक 29 गते भएको र मेरो बुबाको नाम शारदा प्रसाद घिमिरे, मुमाको नाम विष्णु कुमारी घिमिरे र म पेसागत हिसाबले भिजुअल एडिटर हुँ। मैले करियर सुरु गरेको लगभग 14 वर्ष पुगेको छ र आज जुन हिसाबले काम गरिरहेको छु म एकदम सन्तुष्ट छु। जुन पेसामा हात हालेँ, जसरी म अगाडि बढेँ, त्यो नै मेरो अहिलेसम्मको एउटा अचिभमेन्ट भन्छु म। बाल्यकालमा म एकदम छुचो टाइपको, मान्छेहरू सताउने, अहिले जस्तो देख्छु चाहिँ त्यस्तो चाहिँ थिइनँ। नितान्तै चाहिँ ममा धेरै चेन्जिङहरू, धेरै चाहिँ आरोह अवरोहहरू आएको छ। त्यो मान्छेहरू चाहिँ हुन्छ नि खेल्न बढी रुचाउने, अनि चाहिँ बढी चाहिँ म फुटबल खेल्थेँ। फुटबल, भलिबल पनि म उत्तिकै खेल्थेँ। भलिबल चाहिँ म रेज खेल्थेँ, फुटबलमा म स्ट्राइकर चाहिँ थिएँ हैन। अनि जे होस् चाहिँ स्कुलको उसमा पनि हिसाबले पनि म पढ्नमा ट्यालेन्टै थिएँ। फर्स्ट सेकेन्ड त कहिले नि भइनँ, तर टप 5 भित्र म जहिले पनि पर्थेँ। मान्छेलाई भनिन्छ नि कहाँ जानु छ पहिले त्यसको चाहिँ सिम्टम्सहरू देखा पर्छ भन्ने चाहिँ मैले त्यसलाई चाहिँ मनन गरिरहेको छु। त्यो चाहिँ मेरो लाइफमा पनि त्यो लागु भएको छ। कस्तो भएको थियो भने आफ्टर एसएलसी एउटा चाहिँ प्रोग्राम थियो चाहिँ त्यहाँ दसैँको फेस्टिभलको, सब प्रोग्राममा इन्जोय गरिरहेको थिएँ। एकजना दाइले चाहिँ क्यामेरा खिचिरहेको थियो, म चाहिँ उसलाई हेल्प गरिरहेको थिएँ यताउता चाहिँ कसरी हुन्छ। चिनेको थिइनँ पहिला, त्योभन्दा अगाडि चिनेको मान्छे पनि होइन, तर चाहिँ त्यो हुन्छ नि उसले कसरी खिच्छ कसरी ऊ गर्छ, त्यो एउटा इम्प्रेसन के चाहिँ दिनभरि मलाई ऊ बहुत ठुलो मान्छे हो चाहिँ यो क्यामेरा चलाउनु त्यस्तो टाइपको चाहिँ फिल हुन्थ्यो। म उसको पछाडि पछाडि दौडिन्थेँ र चाहिँ ब्याट्री चार्ज गरिदिने, क्यामेराको ब्याग उठाइदिने, ऊ गर्ने सबै म चाहिँ उसको चाहिँ दिनभरि हेल्प गरेँ। हेल्प गरेपछि अनि चाहिँ पछाडि अहिले चाहिँ मलाई के लाग्यो भने त्यो नै मेरो टर्निङ पोइन्ट रहेछ भन्ने कुरा लाग्यो। त्यसपछि मैले चाहिँ डबल चाहिँ कलेज पढ्दै एउटा इन्स्टिट्युटमा बिचको ग्यापमा चाहिँ एसएलसी पछाडिको कलेज सुरु हुनभन्दा अगाडिको ग्यापमा चाहिँ मैले क्यामेरा सिक्न गएँ। म क्यामेरा मुम्बईमा मैले क्यामेरा सिकेँ। सुरुमा चाहिँ स्टिल फोटोग्राफी सिकेँ। त्यसपछि चाहिँ जुन मलाई रहर हुँदाहुँदै पनि मैले चाहिँ आजसम्म प्रयोग गर्न पाएको छैन। म मेरो चाहिँ अब भनौँ मैले गर्दिनँ पनि होला अब चाहिँ, तर भिजुअल भिडियो क्यामेरा चाहिँ मैले त्यसपछि सिकेँ। सिकेपछि आएँ, आएर चाहिँ ब्याक चाहिँ हामी त्यतिखेरसम्म चाहिँ चितवन सरिसकेका थियौँ, पसाइ सराई गरिसकेका थियौँ लमजुङबाट। अनि चितवनमा आएर कलेज पनि जोइन गरेँ। त्यसपछि चाहिँ ऊ पनि भिडियो पनि खिच्न थालेँ। त्यो चाहिँ स्याटरडे या चाहिँ बिहाको टाइममा लगभग मैले चाहिँ 200वटा भन्दा बढी बिहा खिचेको छु त्यो टाइममा। मलाई त्यो हुन्छ नि एकदम इन्ट्रेस्ट चाहिँ क्यामेराप्रति चाहिँ लगाव चाहिँ भएको हुँदाखेरि मैले क्यामेरा खिचेँ, उ गरेँ। मलाई कतिवटा याद छ मलाई अहिले पनि, एउटा फर्स्टमा सुट गरेको क्यामेरा जब सिकेर आउने बित्तिकै स्वस्थानीको साङ्गे खिचेको थिएँ। स्वस्थानीको साङ्गे यस्तो नमिठो तालले बिगारेँ मैले। 3 घन्टा सुट गरेकोमा जम्मा 25 मिनट मात्रै काम लाग्ने थियो होइन। त्यो हुँदा पनि त्यो एडिट गर्ने एडिटरहरूले चाहिँ मलाई गाली गर्थे चाहिँ के खिचेको यस्तो चाहिँ तिमी त खत्तम बनाइदियौ नि, अब मार्छ चाहिँ उसले चाहिँ गाली गर्छ यताउता भन्थे। अनि जो चाहिँ लकिली के भयो भने त्यो जो मान्छेको थियो त्यो मान्छे मसँग चाहिँ सुटिङ अवधिभर बहुत इम्प्रेस भइरहेको थियो, सायद मेरो चाहिँ बिहेभियरले हुनसक्छ त्यो। अनि उसले चाहिँ खासै केही चाहिँ रियाक्सन दिएन, जति थियो त्यति नै चाहिँ लियो गयो। चाहिँ उसले पेमेन्ट पनि फुल गरिदियो उनीहरूलाई र लियो गयो।
त्यसपछि चाहिँ संजोगले फेरि चाहिँ के भयो भने उसको बिहा पनि मैले खिच्नुपर्छ भनिदियो उसले, र त्यो बिहामा चाहिँ उसको भरपाई चुकाएको छु मैले चाहिँ, जुन चाहिँ त्यो दिन बिगारेको सायदै मैले त्यो बिहा अहिले पनि उनीहरू चाहिँ त्यो संस्थामा जाँदाखेरि मै छ कि छैन भनेर सोध्छन् रे, त्यहाँको दाईहरूले चाहिँ भन्नुभएको त्यो एकदम चाहिँ हुनेछ। त्यो पछाडि चाहिँ बिस्तारै चाहिँ अब एडिटको मलाई कम्प्युटर चलाउन आउँदैन थियो, कम्प्युटर चलाउन पनि बहुत इन्ट्रेस्टिङ छ स्टोरी। जुन चाहिँ संस्थामा चाहिँ मैले चाहिँ क्यामेरा खिच्थेँ त्यहाँ चाहिँ भिजुअल एडिटर चाहिएको थियो, अनि मलाई चाहिँ एडिट गर्न त आउँदैन थियो, तर चाहिँ कम्प्युटर भने चाहिँ छुन पनि चाहिँ यस्तो रहर लाग्थ्यो कि त्यतिखेर होइन, त्यो कम्प्युटर चाहिँ उ गर्नु कहिले छुन पाम्ला, कहिले के होला, कहिले के होला त्यस्तो हुन्थ्यो। त्यो एक दिन दाइले चाहिँ के भन्नुभयो भने एडिटर चाहिएको छ चाहिँ टाइप गर्ने मान्छे नै भएन, चाहिँ उ गर्ने भएन, नेपाली कसले टाइप गर्छ होला चाहिँ यस्तो भन्यो। अब म त्यतिखेर घरमा नभए चाहिँ रेन्टमा बस्थेँ, किन मलाई चाहिँ बजार चाहिँ र मेरो घर अलि डिस्टेन्स भएको हुँदा अप एन्ड डाउन समस्या थियो, कलेजको समस्याले गर्दाखेरि यताउता गर्दाखेरि। अनि त्यसपछि त्यो टाइप अब मैले गर्नुपर्छ भन्ने भयो। भएपछि चाहिँ एउटा चाहिँ इन्स्टिट्युटबाट टाइपशालाको चाहिँ पेपर चाहिँ मागेर लिएर गएँ। लिएर गएपछि रातभरि चाहिँ मैले त्यो टाइप चाहिँ प्र्याक्टिस गर्ने चाहिँ प्र्याक्टिस गरेँ चाहिँ। अनि त्यो बेलामा मसँग सँगै बस्ने घरबेटीको छोरा अरू साथीहरू कम्प्युटर पढ्थे उनीहरू बेसिक। मैले चाहिँ तिनीहरूलाई के भने भने ल्याउनु चाहिँ म पनि पढ्छु नि भने होइन। त्यतिखेर इन्स्टिट्युटमा गएर पढ्छु भन्ने सोच चाहिँ थिएन, तर चाहिँ भोलिपल्ट चाहिँ मैले चाहिँ किन भोलि मैले गरिनँ भने अर्को आएर त्यहाँ गर्छ भन्ने कुरा मलाई चाहिँ थाहा थियो क्या होइन। अनि त्यसले गर्दा चाहिँ केटाहरू हाँसे त्यतिखेर चाहिँ, अब हामी यत्रो दिन पढ्दा त कम्प्युटर चलाउनु जानेको छैन, तैँले त माउस पनि छोएको छैन, कसरी टाइप गर्छस् भन्थे कि। अनि म गर्छु छोड्न, म गर्छु लेप भने मैले। अनि केटाहरूले दिए चाहिँ त्यो चाहिँ क ख चाहिँ कम्प्युटरको क ख ए टु जेड रातभरि नसुतिकन पढेँ। बिहान चाहिँ हात पनि त्यो चाहिँ पेपरमा चाहिँ बसालेको मैले हात होइन, पेपरमा चाहिँ सबै चाहिँ ए कहाँ छ बी कहाँ छ चाहिँ अब नेपाली टाइप कसरी हुन्छ सब चाहिँ ए टु जेड चाहिँ मैले चाहिँ त्यसमा बसालिसकेको थिएँ। अब मलाई किबोर्ड नै पेपर भइसकेको थियो चाहिँ त्यो रातभरि प्र्याक्टिसले गर्दाखेरि। भोलिपल्ट बिहानै चाहिँ म लगभग 6:30 6:45 बजीतिर अफिस पुगेँ। पुगेपछि त्यतिखेरसम्म चाहिँ खुला भइसकेको थियो अफिस, चाहिँ दाइ आउनु भएको रहेछ। अनि त्यसपछि दाइलाई टाइप गर्ने मान्छे भेटियो त दाइ भन्यो, छैन कोही मान्छे पाएको छैन, त्यो तिमीले चिनेको छौ कोही भन्नुभयो। अनि होइन मै गर्छु नि दाइ भन्यो। अनि हाँस्नुभयो दाइ चाहिँ, आजसम्म तिमी चाहिँ कम्प्युटर छोएको छैन, आजसम्म माउस कस्तो छ भन्ने तिमीलाई थाहा छैन, कहाँ चाहिँ क्लिक गर्नुपर्छ लेफ्ट राइट भन्ने कुरो केही थाहा छैन, कसरी टाइप गर्छौ चाहिँ, यस्तो पनि हुन्छ चाहिँ, अर्को मान्छे कोही खोज्न चाहिँ होला नि भन्नु, म गर्छु विश्वास गर्नुहोस् दाइ भने। अनि चाहिँ जबरजस्ती आधी घन्टा कन्भिन्स गरेपछि दाइले चाहिँ ल छौ नि त भन्नुभयो। अब दाइको चाहिँ फेरि कस्तो थियो भने दाइले चाहिँ लगभग 3 वर्ष अगाडिबाट कम्प्युटर चलाउन थाल्नु भएको थियो, काम गर्नुभएको थियो कम्प्युटरमा चाहिँ। त्यो स्पेसल्ली मिक्सिङ अन्तर्गत पर्थ्यो, भिजुअलले चाहिँ बिहा व्रतबन्धहरू चाहिँ त्यो टाइपको मिक्सिङ गर्ने थियो होइन। अनि त्यसपछि दाइले चाहिँ कम्प्युटर खोलिदिनु भयो। खोलेपछि चाहिँ ल लेफ्ट यो राइट यो, यसरी क्लिक गर्ने, यसरी ड्र्याग गर्ने, यो फाइल चाहिँ यहाँ बनाउने, प्रोजेक्ट यसरी गर्ने भन्नुभयो। सुरुमै माउस समाउँदाखेरि त कहाँ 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 चाहिँ अल्झेको जस्तो भयो। त्यसपछि चाहिँ टाइप गर्ने, मलाई चाहिँ अरू केही चाहिएन दाइ, म बिस्तारै यो सिक्छु, तर मलाई त्यो टाइप गर्ने ठाउँ चाहिँ निकालिदिनुहोस्, टाइप गर्नु पेज निकालिदिनुहोस् भने। अनि दाइले चाहिँ पेज खोलिदिनु भयो। अनि टाइप गर्न थालेँ। टाइप गरेको त्यो 3 वर्ष अगाडिबाट कम्प्युटर चलाएको दाइले भन्दा मैले एक रातको प्र्याक्टिसले मेरो टाइप फास्ट भएको थियो। अनि ल तिमी त काम गर्ने रहेछ त भन्न थाल्नुभयो। त्यसपछि अनि कन्टिन्यू चाहिँ मेरो कम्प्युटरको यात्रा, अब क्यामेराबाट जम्प भएर कम्प्युटरमा आइपुग्यो चाहिँ मेरो यात्रा चाहिँ होइन। अनि त्यसपछि कन्टिन्यू चाहिँ मिक्सिङको काम पनि गरेँ, ऊ पनि गरेँ। गर्दै जाँदाखेरि अनि मलाई चाहिँ त्यतिखेर लिनियर चाहिँ नन लिनियर पढ्ने चाहिँ सोख आयो। त्यसपछि म फेरि मुम्बई गएँ। मुम्बई गएर नन लिनियर पढेर आएँ, लिनियर पढेर आएँ। लिनियर पढेर आइसकेपछि अनि चितवन आएँ। चितवन आएपछि मैले गर्ने त लिङ्क कहीँ पनि थिएन, अब गर्ने प्रोजेक्ट त गर्नु पऱ्यो, पढ्न त पढेर आयो।
अब के गर्ने त भन्दा त्यतिखेर संजोगले चाहिँ लाइन्स 325 बी गभर्नर चुनाव थियो। त्यतिखेर चितवनबाट मैले चाहिँ लाइभ दिएको थिएँ, 5वटा क्यामेरा सेटअप चाहिँ हालेर लाइभ सेटअप गरेँ चाहिँ र मैले लाइभ दिएँ। चितवनभरि चाहिँ केबल मार्फत चाहिँ लाइभ दिएको थिएँ। अनि त्यसपछि त्यो काम गर्दा गर्दै मलाई चाहिँ स्कोप चाहिँ देखिनँ मैले चाहिँ नन लिनियरको चाहिँ नेसनल टिभीहरू लिनियरको स्कोप देखिनँ। त्यसपछि काठमाडौँका च्यानलहरूमा पनि चाहिँ लिङ्क थिएन। अनि सायद चाहिँ कान्तिपुर चाहिँ भर्खर भर्खर चाहिँ खुल्ने तर्खरमा थियो, इमेज मात्रै थियो होला मेरो विचारमा। इमेज पनि 2 घन्टाको प्रोग्रामबाट अपग्रेड भएर भर्खर चाहिँ च्यानलको चाहिँ उसमा आइरहेको थियो, नेपाल टेलिभिजन मात्रै थियो, च्यानल नेपाल थियो त्यसको चाहिँ अलावा चाहिँ त्यसमा चाहिँ। अनि अब त्यो च्यानलहरूमा पनि पहुँच चाहिँ थिएन। अनि गर्दा मलाई चाहिँ अब के गर्ने त, अब लिनियरबाट कहाँ जाने भने नन लिनियरमा जाने भन्ने भयो। नन लिनियरबाट चाहिँ अब काम गर्दाखेरि चाहिँ काम पाइन्छ, चाहिँ काम गर्न सकिन्छ, मान्छेहरू चाहिँ ऊ हुन्छ भन्ने भयो। त्यसपछि फेरि चाहिँ नन लिनियर पढ्न थालेँ। नन लिनियर पढेपछि मल्टिमिडिया चाहिँ सँगै 7 सेमिस्टरसम्म कन्टिन्यू पढेँ। त्यसले गर्दा ग्राफिक्स पनि त्यसैमा आयो, एडिट पनि त्यसैमा आयो, चाहिँ कम्प्लिट प्याकेज हुन गयो। अनि त्यसपछि बिचको टाइम फेरि चाहिँ नन लिनियरको स्पेसल चाहिँ उसको लागि चाहिँ मुम्बई गएँ र चाहिँ कम्प्लिट गरेँ मैले चाहिँ प्याकेज। अनि चाहिँ आएपछि अनि एडिटिङको जुन आजको चाहिँ करियरको चाहिँ बिगिनिङ चाहिँ त्यो थियो, जुन रातको चाहिँ पेपरको टाइपिङ प्र्याक्टिस चाहिँ आजको चाहिँ दिन हो भन्ने मेरो विचारमा मेरो बुझाइ छ। जब म चाहिँ काठमाडौँ आएँ चाहिँ लगभग 14 वर्ष अगाडि, त्यतिखेर भनेको म काठमाडौँ पनि एउटा मेरो बानी के छ भने ब्याक नहट्ने केही पनि, त्यो हिसाबमा पनि मेरो अलिकति चाहिँ स्ट्रगल छ। त्यो टाइममा चाहिँ मैले मम्मी बुवालाई चाहिँ ढाँटेर झुट बोलेर चाहिँ म काठमाडौँ आएको, काठमाडौँमा मैले काम पाएँ भनेर। किनभने मैले काम पाइनँ चाहिँ भन्यो भने मैले चाहिँ ऊ छैन भने ए चाहिँ अब यहाँ चाहिँ कलेज छ, उहाँ चाहिँ ऊ छ, चाहिँ कसरी चाहिँ जान्छस्, कसरी म्यानेज गर्छस्, चाहिँ त्यहाँ के गर्छस्, चाहिँ काम छैन, अब चाहिँ घरबाट चाहिँ अब पैसा त्यहाँ ऊ गर्नुपर्छ, चाहिँ सबै म्यानेज गर्न काठमाडौँ महँगो छ, यस्तो चाहिँ गाह्रो हुन्छ, चाहिँ यहीँ हुँदा हुँदै चाहिँ भन्ने चाहिँ कुरा आउँथ्यो। त्यो भएको हुँदाखेरि मैले चाहिँ बुवा मम्मीलाई झुट बोलेर, झुट पनि राइट ठाउँमा चाहिँ बोलेको छु लाग्छ आजको दिनमा चाहिँ, झुट बोलेर मैले काम पाएँ, अब म चाहिँ यहाँबाट सिफ्ट हुन्छु, उतै चाहिँ गएर गर्छु भने। जबकि म काठमाडौँमा फर्स्ट टाइम पाइला टेकेको र चाहिँ कुनै पनि मान्छेसँग रिलेसन पनि थिएन, केही पनि थिएन, अननोन। मेरो चाहिँ एकजना मिजु हुनुहुन्थ्यो, मिजुको रुममा चाहिँ आएर बसेको, मिजुको उहाँ चाहिँ एमबिबिएस प्रिपेरेसनको लागि आउनुभएको थियो, अनि उहाँसँगै चाहिँ बसेँ। बसेर चाहिँ लगभग 14 दिन चाहिँ जस्तो बसेँ। धेरै इन्स्टिट्युटहरूमा चाहिँ धाएँ पनि। त्यो बिचमा अब मलाई के भयो भने अब घरमा जाउँ त कसरी जाउँ होइन, काम पाएँ भनेको छ, अब यहाँ काम गर्ने हैसियत छैन, किनकि चाहिँ अब सबैको आफ्नो लिङ्क छ, मान्छे नयाँ मान्छे चाहिँ काम देखाउनुपर्छ, हामीले चाहिँ जुन लेभलबाट पढेर आएका छौँ त्यो लेभलको यहाँ चाहिँ युज पनि चाहिँ देख्दिनँ, युटिलाइज गरेको पनि देखिन्न चाहिँ जुन जति इन्स्टिट्युटहरूमा गयो। एक त इन्स्टिट्युटहरूमा ऊ चाहिँ प्रोडक्सनहरूमा चाहिँ छिर्दाखेरि सजिलै छिर्न पनि दिइँदैन थियो, चाहिँ दाइ नमस्ते चाहिँ भन्यो, चाहिँ अलिअलि रिलेसन बिल्डअप गर्यो, अनि त्यो हिसाबले चाहिँ उसले के चलाउँछ कि कसरी चलाउँछ भनेर हेर्न पर्थ्यो। अब काठमाडौँमा टिक्न नै अप्ठ्यारो अवस्थामा चाहिँ परिसकेको थिएँ म। अनि मैले सोचेँ, एकजना साथी हामी सँगै कलेज पढेको साथी र सँगै मल्टिमिडिया पनि पढेको साथी चाहिँ भेट भयो। भेट भएपछि अनि उसले चाहिँ के भन्यो भने ल निशानजी चाहिँ हामी सँगै बसौँ भन्यो। सँगै बसौँ भनेपछि हुन्छ भनेर मैले चाहिँ मिजुलाई पनि छोडिदिएँ, अब घरमा त जाने कुरै आएन। अनि हामी दुईजना सँगै चाहिँ स्ट्रगल गर्न थाल्यौँ। फेरि सँगै बस्ने उ गर्ने गर्दाखेरि चाहिँ यस्तो स्थिति आयो कि कुनै दिन चाहिँ भाडा तिर्न नसकेर 2 महिना जस्तो चाहिँ घरबेटीले ढोका लगाइदियो। अब को चाहिँ मान्छे चिनिएको छ त काठमाडौँमा, अब भेट्छ कि कोही, जक्सनै रत्न पार्क हुन थाल्यो। सायद चाहिँ मेरो जस्तै धेरै मान्छेहरूको चाहिँ जक्सन चाहिँ अहिले पनि रत्न पार्क हुन्छ मेरो विचारमा चाहिँ।
त्यो रत्नपार्क जाने, कोही चिनेको छ कि कोही के गरेको छ कि जस्तो चाहिँ हुने चाहिँ त्यो हुँदाहुँदै लगभग चाहिँ म 5 रात त सडकमै सुतिसकेको थिएँ त्यो टाइमसम्म चाहिँ। मलाई याद छ चाहिँ कपुरधाराको चिल्ड्रेन पार्क छ, त्यो बेलामा माघको जाडोमा 25 रुपियाँ थियो जम्मा खल्तीमा चाहिँ त्यतिखेर, न घरमा भन्न हुने न के हुने। अब 25 रुपियाँले त्यो बम पाउरोटी खाँदा खाँदा 5 दिन चाहिँ बितिसकेको थियो कि त्यसरी नै। अनि एक दिन संजोगले के भयो भने रत्न पार्कमा चाहिँ अब त्यो मान्छे ढुकेर बसेको टाइपको भइसकेको थियो, त्यो ड्रग युजरहरूले चाहिँ कोही मान्छे आउँछ कि भनेर चाहिँ बस्छ नि, त्यस्तै टाइपको भइसकेको थियो। अनि मेरो साथी चाहिँ कलेज पढ्दाखेरिको साथी अर्को संजोगले चाहिँ पुल क्रस गर्दै गरेको देखेपछि गएर बोलाएँ, बोलाएपछि अनि चाहिँ ल कहाँ आएको चाहिँ भन्न थाल्यो उसले। अनि म काठमाडौँमा यस्तो यस्तो अब काम गरेँ नगरे नि गफ त दिनु परिहाल्यो, अब यो गफैले बेच्ने ठाउँ भने काम गर्दैछु यस्तो छ भने, ल मेरो पसल चाहिँ यहाँ उसमा छ चाहिँ दाइको पसल, दाइको पसलमा म पनि बसिरहेको छु, हिँड्न त जाउँ आज भन्यो। अनि चाहिँ भोटाइटीमा उसको दाइको इलेक्ट्रोनिक्स सप थियो, त्यहाँ गएर चाहिँ बस्यौँ। बसेपछि दाइले पनि अब जाउँ आज चाहिँ हाम्रै घरमा भन्यो। 5 दिनको दिनमा चाहिँ आज चाहिँ खाना खान पाइयो भन्ने चाहिँ महसुस भयो मलाई चाहिँ। त्यसपछि अब उनीहरूलाई त भन्न भएन, अब यस्तो थियो उस्तो थियो भन्ने कुरा आएन। त्यो भयो भने त अब त्यो दिन पनि भात खान पाइन्न, त्यस्तो चाहिँ भइसकेको थियो। अनि त्यहाँ बसेँ, बस्दा बस्दै 1-2 दिन चाहिँ अब यहीँ बसेर चाहिँ यार चाहिँ नजाऊ भन्ने कुरा चाहिँ आयो। चाहिँ दाइले पनि एकदम माया गर्नुभयो, उसको भाइलाई जस्तो मलाई पनि त्यस्तै व्यवहार गर्नुभयो, होइन चाहिँ जानुपर्छ भन्दै म चाहिँ त्यहाँबाट गएँ, कोठामा गएँ भन्थेँ, तर अर्कै मान्छे कोही खोज्थेँ चाहिँ उसको रुममा गएर बस्थेँ। गर्दा गर्दै बिस्तारै चाहिँ मैले चाहिँ जब पाएँ। जब पाएपछि अनि चाहिँ त्यो साथी चाहिँ सँग फेरि कन्टिन्यू भयो, त्यो भाडा चाहिँ तिरियो। भाडा तिरिसकेपछि अनि त्यहाँ बस्न थाल्यौँ। अनि त्यो पछाडि चाहिँ काम सँगै उसलाई पनि काम खोज्यौँ, काम खोजेपछि अनि सँगै काम गर्न थाल्यौँ। अनि बल्ल चाहिँ फेरि चाहिँ त्यो टाइममा चाहिँ यता कलेज सिफ्ट पनि भयो। अनि सिफ्ट भएपछि उतापट्टि चाहिँ पढ्ने काम गर्ने बिहान अब फेरि त्यो संजोगले एउटा दाइले चाहिँ उसमा चाहिँ के इन्स्टिट्युटमा 1 घन्टा पढाउने चाहिँ टाइम पनि मिलाइदिनु भएको थियो। अनि मल्टिमिडिया सेकेन्ड मोडल चाहिँ पढाउनु त तिमी चाहिँ पढेर आएको मान्छे चाहिँ यस्तो चाहिँ भनेर चाहिँ उ गर्नुभएको थियो। त्यसपछि हुन्छ भनेर उ गरेँ। अब टाइम कस्तो चाहिँ एकदम टाइट थियो भने ठमेल गलको पाखा बस्थ्यौँ, गङ्गबु गणेशस्थानमा चाहिँ इन्स्टिट्युट थियो। बिहान 6 बजे पढाउनु जानुपर्ने, पुग्न पर्ने, 6 बजेबाट 7 बजीसम्म चाहिँ 1 घन्टा चाहिँ क्लास लियो, त्यसपछि चाहिँ प्र्याक्टिकल 1 घन्टा हेरिदिनु पर्ने, अनि फर्केर आएर चाहिँ अनि खाना खाएर अफिस आउनुपर्ने, अनि फेरि बेलुका चाहिँ कलेज जानुपर्ने। त्यो चाहिँ उसमा त हामी 12 बज्थ्यो रातिको चाहिँ उसमा डेली चाहिँ सबै हिँडेर चाहिँ उ गर्नुपर्ने, यता गर्नुपर्ने गर्दाखेरि 12 बज्थ्यो चाहिँ। अनि खाना खायो, सुत्यो, फेरि बिहान चाहिँ दिनचर्या त्यसरी नै चाहिँ जाँदा जाँदै लगभग 1 वर्ष पछाडि त कामले पनि काम के हो भनेर बुझियो, कसरी गर्नुपर्छ, प्रोडक्सन के हो, आउटपुट कसरी दिनुपर्छ, त्यसलाई चाहिँ मान्छेले चाहिँ के भन्न खोजिरह हुन् यसलाई होइन, मान्छेको कन्टेन्ट कसरी चाहिँ सम्पादन गर्ने, एडिट गर्ने भन्ने कुरा बुझ्न थाल्यो। उसको चाहिँ स्टोरी के हो, त्यसलाई कसरी चाहिँ एडिटको थ्रोबाट चाहिँ जस्टिफाई गर्न सकिन्छ भन्ने कुरा बुझ्न थालियो। बुझ्न थालिसकेपछि अनि अब चाहिँ बिस्तारै प्रोफेसनल भयो, अब प्रोफेसनल हुन थाल्यो। त्यसपछि चाहिँ काम गर्दा गर्दा त्यो साथी पनि छोड्न पर्यो। फेरि मेरो त्यो साथीसँगको चाहिँ यात्रा पनि यस्तो टाइपको भयो कि सायद म घरमा कहिले पनि आफूले चाहिँ खाना पकाएर खाएको थिइनँ र कहिले भाँडा माझेको थिइनँ होइन। त त्यो साथी यस्तो अल्छी कि म दुईवटा काम भ्याएर आउँदाखेरिसम्म सुतिरहेको हुन्थ्यो क्या। अनि उसको चाहिँ जहिल्यै चाहिँ मैले भाँडा माझ्नुपर्ने, जहिल्यै उसलाई खाना पकाएर खुवाउनु पर्ने, त्यो टाइपको भयो। अनि भएपछि यो पाराले बस्यो भने त लोदर लाग्छ, यस्तो चाहिँ साथीहरू चाहिँ हुँदैन भन्ने भयो। म चाहिँ अब तिमीसँग बस्दिनँ, तिमी आफै एक्लै बस भन्ने चाहिँ सब चाहिँ जोडेको सामानहरू पनि छोडिदिएँ, टोटल्ली छोडिदिएर अनि म आफू मात्रै सिफ्ट भएँ, आफ्नो मात्रै छुट्टै चाहिँ जब भयो। अनि त्यसपछि चाहिँ ऱ्यापिडली ग्रोथ हुन थाल्यो चाहिँ मेरो चाहिँ जुन काममा पनि चाहिँ एउटा एक प्रकारको लगाव चाहिँ, एक प्रकारको डेडिकेसन चाहिँ त्यसपछि अझ बढी चाहिँ भयो चाहिँ। अनि त्यसपछि चाहिँ कामहरू हेर्ने चाहिँ उ गर्ने, यता गर्ने उता गर्ने, मान्छे भेट्ने, मान्छेलाई चाहिँ अब हरेक मान्छेलाई चाहिँ त्यो एउटै चाहिँ तरिकाले रेस्पेक्ट गर्ने। तर मेरो बानी के थियो भने मलाई चाहिँ मान्छेहरूले चाहिँ अलिक चाँडै रुचाउँथे, किनभने म जसलाई पनि दाई भनेर रेस्पोन्स गरिदिन्थेँ चाहिँ। सिनियर चाहिँ देख्ने बित्तिकै अब हाकिम होस् होस् मलाई मतलब छैन, कति ठाउँमा चाहिँ ए हाकिमलाई दाई भन्छस् भनेर पनि गाली गरेँ, तर मलाई चाहिँ त्यो मतलब थिएन। दाई भनिहाल्ने, दाई भनेपछि दाजुभाइको रिलेसनसिप अलिकति चाहिँ नजिक चाहिँ हुन आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ एउटा सहज वातावरण बन्यो। बिस्तारै चाहिँ काम गर्दै जाँदाखेरि अब अहिले चाहिँ कम्प्लिटली अब आफ्नै चाहिँ उसमा चाहिँ काम गरिरहेको छु। यो टाइममा अब मैले सम्झिन पर्ने एकजना निर्देशक सम्झिन्छु चाहिँ, उहाँ बित्नुभयो, आलोक नेमाङ दाई। लास्ट टाइम म मुम्बई जिएफएक्स पढ्न जाँदाखेरि आलोक दाईको भिडियो एडिट गरेर गएको थिएँ। म सम्भवतः आलोक दाईसँगको लास्ट भिडियो भयो मेरो। त्यो भिडियो कसरी चाहिँ एडिट गरेर गएको थियो भने अघिल्लो भोलिपल्ट बिहान म चाहिँ मुम्बई जानुपर्ने, अघिल्लो दिन बेलुका 8 बजी फुटेज आइपुग्यो, रातभरि एडिट गरेर सकाएर अनि चाहिँ भोलिपल्ट बिहान चाहिँ दाइलाई चाहिँ भिडियो चाहिँ आउट गरिदिएर म मुम्बई गएको थिएँ। बसन्त चौधरीको विष्णु चेम्जुङले गाएको गाना हो चाहिँ मेरो विचारमा त्यो गाना चाहिँ। त्यसमा आर्टिस्टहरू नम्रता श्रेष्ठ र विनय श्रेष्ठ छ। इन्डिया गएर चाहिँ पढेर आएपछि मेरो चाहिँ उहाँसँगको चाहिँ साइड जुरेन, पछाडि अरू अरू चाहिँ डिरेक्टरहरू हुनुभयो। स्पेसल्ली म स्टार्ट गर्दा पनि चाहिँ म्युजिक भिडियोबाट नगरेर मैले एडबाट गरेको थिएँ, टिभीसीहरूबाट गरेको थिएँ। मलाई चाहिँ एडिटको त्यो टाइमिङहरू, म्युजिकको टाइमिङहरू चाहिँ थाहा थिएन। त्यो फेरि चाहिँ सिकाउने चाहिँ अर्को पर्सन हुनुहुन्छ चाहिँ, भिजन नेपाल भन्ने थियो संस्था थियो, त्यो रविन्द्र बराल भन्ने दाइ हुनुहुन्छ। उहाँले चाहिँ मलाई म्युजिक भिडियोको टाइमिङ, मलाई त्यहाँ त्यो संस्थामा जब दिएको थियो, तर त्यो के को लागि दिएको थिएन, कलरिस्टको लागि दिएको थियो त्यतिखेर पनि। अनि एडिटको टाइमिङहरू थाहा नहुने, त्यस पछाडि चाहिँ त्यो म्युजिक भिडियोको टाइमिङहरू, रिदमहरू, जुन म्युजिकको रिदमसँग भिडियोको पेसहरू चाहिँ जान्छ भन्ने मैले त्यतिखेर बुझेको थिएँ। अब नेपालमा अहिलेको हिसाबले गर्दाखेरि भनौँ न म चाहिँ काम गरिरहेको छु, राम्रै चाहिँ हिसाबले इस्टाब्लिस भएको छु, पेसागत हिसाबबाट भन्छु म चाहिँ आफू त्यस्तो सोचिरहेको छु होइन। अनि अलमोस्ट मैले काम नगरेको नेपालको हकमा कुनै पनि सिङ्गरहरू हुनुहुन्न होला, कुनै पनि म्युजिसियनहरू हुनुहुन्न होला अहिलेको फेजमा। अहिलेसम्म मैले अलमोस्ट भिडियोहरू त्यो बेलाबाट गर्दाखेरि नाम लेखेको नलेखेको प्रोजेक्टहरू ओभरअल गर्दा 4000देखि 4500वटा चाहिँ मेरो प्रोजेक्टहरू चाहिँ मार्केटमा आइसकेको छ। अहिलेको स्टेजमा म लगभग चाहिँ भनौँ न आफ्नै संस्था चलाएर बसेको छु। त्यो संस्थामा अब अरू संस्थामा म आबद्ध छैन, अरू चाहिँ अरूको प्रोजेक्टहरू जसले चाहिँ उ गर्छ त्यो प्रोजेक्टहरू चाहिँ गर्ने बस्ने चाहिँ अब त्यसलाई नै कसरी चाहिँ क्वालिटी दिन सकिन्छ, कसरी चाहिँ उ गर्न सकिन्छ र आफू चाहिँ कसरी अपडेट हुन सकिन्छ। किन चाहिँ अपडेट भइएन भने चाहिँ अब पछाडिलाई अप्ठ्यारो हुन्छ, सधैँ चाहिँ सबैको मार्केट हुँदैन भन्ने कुरा बुझेको हुँदा चाहिँ अपडेट चाहिँ भइरहेको हुन्छु। र अलमोस्ट चाहिँ भनौँ हामी चाहिँ डे नाइट सिफ्ट गरेर काम गरिरहेको हुन्छौँ। अरू एडिटरहरू पनि छ, त्यो गर्दाखेरि असिस्टेन्टहरूले गर्दाखेरि एक दिन दुई दिन जस्तोमा चाहिँ मेरो चाहिँ एक एकवटा भिडियो चाहिँ निस्केको हुन्छ अहिलेको स्थितिमा पनि। एडिटिङ यस्तो पार्ट हो, नेपथ्यको पार्ट, जुनलाई चाहिँ मान्छेले चाहिँ थाहा पनि पाउँदैन। म यो प्रसङ्ग अलिकति चाहिँ कोट्याउँछु। म कहिले पनि घरतिर जाँदाखेरि मेरो भिडियोहरू बजिरहेको हुन्छ टिभीमा, मान्छेले क्याप्सनहरू चाहिँ नोट गरेको हुँदैन, अनि यो भिडियो कस्तो राम्रो रहेछ है भन्छ, चाहिँ यस्तो भन्छ उस्तो भन्छ, अनि तपाईँ के गर्नुहुन्छ नि काठमाडौँमा भन्छ होइन। अब त्यो पार्ट चाहिँ एकदम पीडादायी पार्ट हो मेरो विचारमा चाहिँ, किन त्यो कहिले पनि नदेखिएको, कहिले पनि के उनीहरूको चाहिँ बुझाइमा के छ भने फ्रन्टमा जो देखियो त्यो नै हो, एउटा क्यामेराले खिचिदिन्छ अनि ल्याएर प्रसारण गर्छ, यस्तो टाइपको छ। हाम्रो चाहिँ अडियन्सले चाहिँ त्यो कुराहरू बुझेकै छैन, थाहै छैन उनीहरूलाई चाहिँ त्यो पार्टको। कतिपयले त भन्छ त्यो आर्टिस्टहरू चाहिँ छुट्टा छुट्टै एक्टिङ गर्छ अरे नि, क्यामेराले जोडेर मिलाइदिने हो अरे नि। अहिले पनि यस्तो खालको चाहिँ यो चाहिँ टाइममा पनि यति एडभान्स चाहिँ टेक्नोलोजीको चाहिँ युज गरिरहेछौँ, टेक्नोलोजीहरू युज गरिरहेछौँ हामी, र पनि यो टाइपको चाहिँ मानसिकता, यो टाइपको चाहिँ अन्डरस्ट्यान्डिङ छ मान्छेहरूमा भने अनि यसलाई अलिकति चिर्दै भनौँ न, यसलाई अलिकति चाहिँ पर्दा पछाडिका मान्छेहरूको पनि यो प्रोजेक्टमा उति नै हात हुन्छ है जति अगाडि देख्छ भन्ने कुरालाई चाहिँ अलि चाहिँ ध्यानमा दिएर चाहिँ हामी जस्तो मान्छेहरू भनौँ न, स्पेसल्ली चाहिँ नेपथ्यको मान्छेहरूलाई यो पार्टमा चाहिँ ल्याएर सुख दुःखका चाहिँ कुराहरू चाहिँ आफ्नो चाहिँ कसरी चाहिँ स्ट्रगल गरियो, कसरी चाहिँ उ गरियो, अब एउटा प्रोजेक्ट बन्नलाई कति कति चाहिँ मान्छेहरू लाग्छ भन्ने कुराहरू चाहिँ अगाडि लिएर आउनलाई चाहिँ मलाई चाहिँ एउटा अवसरको रूपबाट चाहिँ दिनुभएकोमा चाहिँ लाइक नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ धेरै धेरै चाहिँ एकदम चाहिँ कृतज्ञ पनि छु चाहिँ उहाँहरूप्रति।
समय अनुसार आफूलाई अपडेट राख्ने, आफ्नो कामलाई नै अवार्ड सम्झिने, भिडियो बनाउनका लागि जति नै क्यामेरा अगाडिका मान्छेहरूको मुख्य भूमिका हुन्छ त्यति नै क्यामेरा पछाडिको मान्छेहरूको पनि भूमिका हुन्छ भन्ने उनको सोच पनि छ। आउनुहोस् अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.